दर्शकवृन्द, मेयर बालेन शाहको काम हेर्न कुलमान घिसिङ सुटुक्क टुँडिखेल पुगेका छन्। मेयर बालेन शाहको नेतृत्वमा भइरहेको सिप मेला देखेर कुलमानले खुसी हुँदै मेयर बालेन सहित महानगर टिमलाई धन्यवाद दिएका छन्।
यो महानगरले गरेको चाहिँ राम्रो काम हो। यो मेयर साहब बालेनजी लगायत उहाँको होल टिमलाई म धन्यवाद दिन चाहन्छु।
उज्यालो नेपालका प्रतीक मानिएका कुलमानले महानगरले गरिरहेको सिप मेला एउटा राम्रो नमुना हो भन्दै युवा बेरोजगारी बढिरहेका बेला सिप मेला निकै नै उपयोगी हुने कुरा बताएका छन्।
ज्योतिषीदेखि एआईसम्म सिप उहाँहरूले सिकाइराख्नु भएको छ। यो एकदमै राम्रो छ, एकदमै आउटस्ट्यान्डिङ छ।
सहभागीहरूसँग कुराकानी समेत गरेका उनले राजनीतिमा आउने नआउने बारे पनि आफ्नो योजना सुनाएका छन्।
अब डाइरेक्ट तपाईँले जबमा गएर डाइरेक्ट काम गर्न सक्नुहुन्छ?
हजुर, अब आफ्नै बिजनेस पनि गर्न सकिन्छ भन्ने चाहिँ त्यस्तो आँट आएको छ।
ए, आफ्नै बिजनेस पनि राम्रो भयो, एन्टरप्रेनरसिप गर्न पायो होइन।
हजुर।
अब बेकरी सप खोल्नुहुन्छ?
अब पहिला ओजेटी ट्रेनिङमा जाने, अलिकति अझै एडभान्स हुनु पऱ्यो नि त, जबमा पठाउनुहुन्छ कि ए म आफै चाहिँ आफै बेकरी खोल्ने प्लान हो।
होइन, तपाईँ आफै पनि हो। ओके, अरूलाई पनि जब दिनु पऱ्यो नि है, ल अरूलाई पनि सिकाउनु पऱ्यो। अब यहाँ अलिकति इलेक्ट्रिकल कुकिङ पनि राख्नु पऱ्यो, त्यो हुन्छ नि र्याकमा राखेर कसरी गर्ने है। ल राम्रोसँग सिकाइदिनु होला है। इलेक्ट्रिकल वायरिङ राम्रै भयो। कतिजना हुनुहुन्छ? ए खोइ पेन्टर खोइ?
अनि उहाँहरूलाई जब त्यो सिनियर पेन्टर्सहरूसँग, जो सिनियर पेन्टरहरू हुन्छ उहाँहरूसँग चाहिँ आबद्ध गराउने हाम्रो चाहिँ त्यो रणनीति छ।
ल कसले सिकाइराख्नु भएको छ? ए
क्याप जस्तै भयो।
त्यो बनाइदिने हो।
बनाउने यो 100% एक्सपोर्ट यो कोरिया।
कति राम्रो नि है। टाँसिने होला होइन म्याम?
आज म पहिलोचोटि आएको सिप मेलामा, महानगरले आयोजना गरेको सिप मेलामा एकदमै खुसी लाग्यो, एकदमै राम्रो छ। यो महानगरले गरेको चाहिँ राम्रो काम हो। यो मेयर साहब बालेनजी लगायत उहाँको होल टिमलाई म धन्यवाद दिन चाहन्छु। धेरै सेक्टरलाई समेटेर उहाँहरूले सिप मेला राख्नु भएको छ। बेसिक रोजगारी दिन सक्ने, आफै सेल्फ रोजगारीमा जान सक्ने, जागिरमा चाहिँ इम्प्लोइ हुन पनि जान सक्ने र केही सिकेको रिस्किलिङ र अपस्किलिङ गर्न सक्ने हिसाबले उहाँहरूले गर्नुभएको रहेछ। अब हेल्थ सेक्टरदेखि लिएर ब्युटिफिकेसनदेखि लिएर ब्युटिसियन कोर्सदेखि लिएर यो इन्फ्रास्ट्रक्चरको प्लम्बिङदेखि लिएर वेल्डिङदेखि लिएर यो कम्प्युटर मर्मत, मोबाइल मर्मत, यो एकदमै आवश्यक बेसिक रोजगारी दिन सक्ने विषयहरू हुन्। र एआईसम्मको होइन, यो अहिलेको ज्योतिषीदेखि एआईसम्म सिप उहाँहरूले सिकाइराख्नु भएको छ।
ज्योतिषीदेखि एआईसम्म
यो एकदमै राम्रो छ नेपालको लागि। वास्तवमा नेपालमा सबभन्दा अहिले समस्याको विषय भनेको रोजगारीको विषय हो। हाम्रा चाहिँ यङ युवाहरू र हाम्रा युवा भाइ बहिनीहरू खाडीमा विभिन्न देशमा जुन जानुपर्ने अवस्था छ, त्यो चाहिँ रोजगारीको समस्याले गर्दा हो। त्यो रोजगारीलाई समाधान गर्नको लागि यस्ता सिपको जरुरी पर्छ। सिप डेभलप भयो भने यहाँ मात्रै हामीले एन्टरप्रेनरसिप आफै रोजगारी हुने होइन कि अलि राम्रो सिप सिकेर विदेशमा गयो भने त्यही अलि ट्रेन्ड चाहिँ म्यान पावरको रूपमा त्यहाँ पनि राम्रो जबमा जान सक्ने स्थिति हुन्छ। यो महानगरले एउटा नमुनाको रूपमा गरेको छ। यो इनिसिएसन राम्रो छ। यो अझै यो यसको चाहिँ जुन इन्टेकलाई अलिक अझ बढी गरेर त्यसैभरि अरू पनि नगरपालिकाले गरोस्, त्यसैभरि गरोस्।
डिमान्ड धेरै छ नि त।
राज्यको सबभन्दा पहिलो प्रायोरिटीमा हाम्रो देशको चाहिँ human resource development capacity building नै हो होइन। ह्युम्यान रिसोर्सलाई कसरी चाहिँ क्यापासिटी बिल्ड गर्ने र स्किल डेभलपमेन्ट कसरी गर्ने, अपस्केलिङ कसरी गर्ने, रिस्किलिङ कसरी गर्ने भन्ने कुरामा ठुलो लगानी राज्यले गर्नुपर्छ। जुन गरिराख्नु भएको छ एकदमै आउटस्ट्यान्डिङ छ, राम्रो छ। र अझै पनि उहाँहरूले अझ यो स्केलिङ जुन चाहिँ 25 जना एउटा हरेकमा 25 जनाको लिनुभएको छ, सङ्ख्या बढायो भने अझ त्यसले अझै राम्रो गर्नेछ, किनभने धेरै डिमान्ड आएको छ भन्ने मैले सुने। अब देशलाई कसरी समृद्ध बनाउने, के कसरी चाहिँ सहकार्य र आफ्नो एक्सपर्टिज कसरी चाहिँ प्रयोग गर्ने, आगामी दिनमा पनि एक्सपर्टिजलाई कसरी प्रयोग गर्ने र एउटा लिडरसिप म्यानेजमेन्टको विषयलाई कसरी चाहिँ बढीभन्दा बढी चाहिँ आउटपुट आउने गरेर प्रयोग गर्ने भन्ने विषयमा त छलफल बहस सबैसँग हुन्छ नि। यसै हिसाबले सिप भनेकै एकदमै महत्त्वपूर्ण विषय हो।
यो सिप मेला कतिको जीवन उपयोगी लाग्यो सर?
यो सानो स्केलमा होस् ठुलो स्केलमा होस्, यो देशले देशव्यापी रूपमा गर्नुपर्ने विषय हो।
इन्डस्ट्रीमा के निड छ आजको दिनमा त्यसलाई रिफ्लेक्ट गर्ने, अनि त्यसलाई रिफ्लेक्ट गरेर चाहिँ हामीले चाहिँ यहाँ तालिम चाहिँ त्यसरी डिजाइन गरेको। वेल्डिङ चाहिँ अब त्यो उहाँहरूले यहीँ बनाएको अहिले।
वेल्डरको सर्टिफिकेसन पनि गर्नुहुन्छ?
र यो तालिम सकिने बित्तिकै उहाँहरूलाई अन the जब ट्रेनिङमा चाहिँ हामीले पठाउनको लागि हामीले त्यसरी स्ट्रक्चर गरेका छौँ। मार्केटमा चाहिँ इमिडिएटली उहाँहरूलाई चाहिँ सोकिन हुने वातावरण चाहिँ बनाउनको लागि हामीले काम गरेका छौँ। इन्डस्ट्रीमा कस्तो निड छ होइन, त्यो कुरा चाहिँ पहिल्यै आइडेन्टिफाई गरेर सबै तालिम त्यसरी गरेका छौँ।
ए
सो डोर टु डोर हामी पुगेर चाहिँ रिसर्च गरेको, यो चाहिँ यसको रोजगार चाहिँ काठमाडौँमै छ कि छैन भनेर त्यो आइडेन्टिफाई गरिसकेपछि अनि हामीले यो तालिमहरू इन्ट्रोड्युस गरेका हौँ। यो
नेल आर्ट चाहिँ अब यो ब्युटिसियनतिर जान्छ होइन?
हजुर हजुर, एकदमै राम्रो डिमान्ड छ यसको पनि
सिकिरहनु भएको छ, कस्तो छ? फ्रुटफुल छ?
धेरै राम्रो छ, एकदम फ्रुटफुल छ।
ओके, अब डाइरेक्ट तपाईँले जबमा गएर डाइरेक्ट काम गर्न सक्नुहुन्छ?
हजुर, अब आफ्नै बिजनेस पनि गर्न सकिन्छ भन्ने चाहिँ त्यस्तो आँट आएको छ।
ए आफ्नै बिजनेस पनि राम्रो भयो, एन्टरप्रेनरसिप गर्न पायो होइन?
हजुर।
अब बेकरी सप खोल्नुहुन्छ?
अब पहिला ओजेटी ट्रेनिङमा जाने, अलिकति अझै एडभान्स हुनु पऱ्यो नि त। आफैले गर्नको लागि त अलिकति आफूले पनि सिक्ने, त्यहाँबाट सिकिन्छ नि त धेरै कुराहरू। त्यसपछि बल्ल अनि बेकरी के गर्ने भन्ने कुरा चाहिँ म्यानहरूले अब कसरी पठाउनुहुन्छ, जबमा पठाउनुहुन्छ कि ए म आफै चाहिँ आफै बेकरी खोल्ने प्लान हो।
होइन, तपाईँ आफै पनि
है।
ओके, अरूलाई पनि जब दिनु पऱ्यो नि है, ल अरूलाई पनि सिकाउनु पऱ्यो।
हजुर, अब नेवारी कल्चरको खानाहरू भयो, अब हाम्रै स्थानीय खानाहरू भयो, त्यो सँगसँगै अब कन्टिनेन्टल, चाइनिज, इन्डियन फास्ट फुडहरू चाहिँ उहाँहरूलाई सिकाएको। मुख्य उद्देश्य चाहिँ यहाँनिर चाहिँ हाम्रो काठमाडौँमा चाहिँ कहाँनिर चाहिँ उहाँहरूलाई चाहिँ हामीले इङ्गेज गर्न सक्छौँ र काठमाडौँको निड के छ, कन्टेक्स्ट के छ, त्यसको बेसमा चाहिँ डिजाइन गरेको छ। सेरामिक्स हो।
भक्तपुरको पोटरी स्क्वायरमा बनाउँछ नि, त्यही सेम हो नि।
हजुर हजुर, त्यहाँ बाहिर छ।
खोइ पेन्टर खोइ?
अनि उहाँहरूलाई चाहिँ अब त्यो सिनियर पेन्टर्सहरूसँग, जो सिनियर पेन्टरहरू हुन्छ उहाँहरूसँग चाहिँ आबद्ध गराउने हाम्रो चाहिँ त्यो रणनीति छ।
ल कसले सिकाइराख्नु भएको छ? ए सिकाइराख्नु भएको छ?
यो कला हो नि त, यो आर्ट मात्रै होइन, कला भएन।
हजुर,
ल
यसको त सबै कुरा बुझ्नुपर्छ नि।
हो हो,
टिबेटन थाङ्का र यो नेवारी थाङ्का छ नि,
हजुर
टिबेटन बेस, दुईवटा बेस छ,
टिबेटन ड्रेसमा। यो मलाई थाहा छ, मेरो भाइहरूले काम गर्ने।
हजुर हजुर, टेक्निकल हजुर,
यो एकदमै एकदमै यसको चाहिँ प्रिसिजन धेरै
एक्ज्याक्टली।
पेसेन्स चाहिन्छ त्यसमा।
आवश्यक छ होइन, कतिको लेभलमा जाने भन्ने कुरा हो।
सो हाम्रो पार्टनरहरू चाहिँ हामीले कसरी चुज गरेर भन्छ, त्यसको एक्सपर्टै चुज गरेर क्या, त्यो निटिग्रिटी स्पेसलाइज नै चुज गरेर त्यसरी ल्याएको हो।
स्पेसलाइज नै मान्छेहरू चुज गर्नु त्यो गर्नै पऱ्यो नि, नत्र त कहाँ अब सिकिन्छ, उल्टो उल्टो हुन्छ।
ल सिक्नु होला है, बेस्ट अफ लक है।
ल ल, किप it up है।
ल के सिकिसक्नुभयो, एकदम फ्रुटफुल छ।
अब उहाँ
कतिजना हुनुहुन्छ?
हामी एउटा
25 जना। ए ल राम्रोसँग सिक्नु होला है।
त्यसमा
मेन वायरिङ राम्रो भएन, त्यसको चाहिँ यो तारहरूको वायरहरूको क्वालिटी पुगेन,
हजुर
लेडिज पनि रहेछ
स्ट्यान्डर्ड भएन भने त त्यो सर्ट हुन्छ, सर्ट भयो भने त प्रब्लम
हजुर, एक्ज्याक्टली।
ल
हुन्छ।
हाम्रो
तपाईँले राम्रो
लेडिज पनि ओहो, लेडिज ट्रेनर।
ट्रेनर चाहिँ म्याम हुनुहुन्छ यहाँनिर।
ए तपाईँ के हो ट्रेनिङ गर्नुहुन्छ? पहिला कहाँ गर्नुहुन्थ्यो? इलेक्ट्रिकल के हो?
इलेक्ट्रिकल मेरो, म चाहिँ लेभल वाइज आएको, म इलेक्ट्रिसियनै हो।
इलेक्ट्रिसियन। यो गाउँ गाउँमा यति धेरै इलेक्ट्रिसियन चाहिएको छ होइन।
हो हो हो
अब धेरै इलेक्ट्रिफिकेसन भयो नि, अनि घर घरमा इलेक्ट्रिफिकेसन त वायरिङ त गर्नु पऱ्यो।
हो, हजुर हजुर, हो
एकदमै अहिले जथाभावी गरेर पनि त्यहाँ अलिकति एक्सिडेन्ट हुने त्यहाँ समस्याहरू छन्।
हो,
पुरुषै बढी हुन्छ यसमा, घर घरमा जानु पऱ्यो होइन, यसमा पुरुषै बढी हुन्छ।
हजुर।
ल